ओइ, के भयो? किन निराश बसेको? प्लस टूमा फेल भए? अनि के भयो त फेल भएर? फ्यामिली प्रेसर आयो? अनि अब आइहाल्छ नि फेल भएपछि त। अनि के सोचेको जस्तो अगाडिको लागि? सुसाइड गर्ने? सुसाइड गरेर समस्याको समाधान हुन्छ? ए, तँलाई दुनियाँले नालायक भनिदियो, कुलङ्गार भनिदियो, अनि तैँले पत्याइस्? आफूभित्रको आफूलाई खोजिनस्, चिनिनस्? मलाई पनि लाग्यो दुइटा, तर म मर्दिनँ, म अघि बढ्छु। थाहा छ त र ममा के फरक छ? मसँग सपना छ, तँसँग छैन। त बाटो देख्दैनस्, म निडर भएर अगाडि बढ्छु। म फेलियरबाट सिक्छु, त डराउँछस्। म आफ्नो डिसिजन आफै लिन्छु, तर त सक्दैनस्। तँलाई बाटो देखाउने, सपना देखाउने कोही छैन, तर मसँग प्लेटफर्म छ। तँलाई समयको महत्त्व थाहा छैन, मलाई समयको महत्त्व थाहा छ। त अघि बढ्नुभन्दा अगाडि धेरै सोचेर बस्छस्, म अघि बढिहाल्छु। तँ आफ्नो कम अरूको ज्यादा सुन्छस्, म आफ्नो ज्यादा अरूको कम सुन्छु। ममा पनि यो कुराहरू थिएन। कसरी सम्भव भयो अरे? अरे साथी, जब म जस्तो युवाको जीवनमा युबिवाई जस्तो प्लेटफर्म आउँछ नि, तब यो कुरा आफै हुँदै जान्छ। अरे मर्ने सोचिहालिछस्? मर्नुभन्दा अगाडि हिँड्न त एकचोटि बुझ, बुझ, हिँड। के अरे के अरे अलि पछि रे, समय छैन रे, भ्याउँदैनस् रे। अरे मर्नलाई तँसँग समय छ, गाली खाएँ भन्दैमा मर्न तयार छस्, तर तँलाई जिन्दगी बदल भन्दा तँसँग टाइम छैन, बेला भएको छैन तेरो। ल ठिक छ ठिक छ, मर मर मर। अब तँलाई जिन्दगी बदल्नुभन्दा अगाडि मर्नै ठिक लाग्छ भने मर्न त, के भन्नु मैले।
जीवनको सबैभन्दा ठुलो योद्धा आफूभित्रको आफू हो। यो योद्धालाई एकचोटि मैदानमा लड्ने मौका त दिनुहोस्, यसले तपाईँको जिन्दगी बदलिदिनेछ।